रविलाई राति 11 बजे उठाइयो, त्यसपछि बिहान 4 बजे एउटा सहमति गराइएको छ। अब त्यो अपहरण गर्ने काममा दलाई लामा र बारबरा फाउन्डेसनका गुन्डाहरू खटिएका छन्। तर रविलाई दुईटा धम्की दिएका थिए उनीहरूले। यो मैले जो कुरा भन्दैछु यो घन्टीका केन्द्रीय सदस्य जिम्मेवार व्यक्तिहरूबाट आएको सूचना हो, यो मेरो कुनै कहानी होइन।
भरत दाहालले यो कुरा पहिल्यै भनिसकेको थियो। अब यो प्रचण्डले भरत दाहालको आधारमा भनेका हुन् कि आफ्नै सूचनाको आधारमा भनेका हुन्, त्यो चाहिँ प्रश्न भएन।
तर भरत दाहालको चाहिँ त्यहाँ जे अभिव्यक्ति छ नि डाक्टर साहब, यी चाहिँ मिडियाले पनि यो तथ्यलाई लुकाए। बालेनलाई प्रधानमन्त्री बनाउन राति 11 बजे रवि ग्याङलाई उठाउने, कुलमानलाई पनि ल्याउने र राति 4:15 बजे त्यो जुन सहमति भयो त्यो कोणबाट चाहिँ त्यहाँ बाध्य बनाएको हो। नभए मुद्दा सुद्धा यो अनेकन चक्करहरू छन् र रवि लामिछानेलाई बाहिर ल्याउनुमा पनि त्यही शक्तिले भूमिका खेलेर यो चाहिँ गराएको हो भनेर उनले चाहिँ यो क्लेरिफिकेसन दिइरहेका छन् डाक्टर साहब। भरत दाहालको यो अभिव्यक्तिभित्र चाहिँ कतिको सत्यता यो के हो डाक्टर साहब? यो
होइन, अब मलाई त त्यसरी बोल्न मिलेन नि, म त अब अनुसन्धानको विद्यार्थी भएँ, तिम्रो यसको स्रोत र आधार के हो भनेर तपाईँले नै सोधिदिनु भयो भने त म यहीँ फेरि ठाउँ ठाउँ ढलिहाल्छु, मलाई त्यस्तो कुरा गर्न मिलेन। प्रचण्डको हकमा मात्रै मैले भनेको, अघि चाहिँ प्रचण्ड र ओलीको बिचमा एकता हुँदा पनि यस्तै भएको भन्थे, त्यो लमीको काम चाहिँ जनार्दनले गरेको भन्थे। अब अहिले जनार्दनकै के अवस्था भयो तपाईँ देखिरहनु भएको छ, त्यसपछि के के भयो त्यो पनि देखिरहनु भएको छ। आफूहरूले चाहिँ जे गर्दा पनि एकता हुने, अरूहरूले चाहिँ केही गर्दाखेरि पनि विदेशी षड्यन्त्र हुने भनेको चाहिँ यो कम्युनिस्ट नामधारीहरूको पुरानो रोग हो यो। अरू जम्मैलाई दलाल देख्ने, गद्दार देख्ने, सिआइए देख्ने, विस्तारवाद देख्ने, साम्राज्यवाद देख्ने, रको एजेन्ट देख्ने, सबै कुरा देख्ने, अरूलाई चाहिँ आफूले चाहिँ भारतमा बसेर जनयुद्ध गरे पनि जनयुद्धै हुने फेरि आफूले चाहिँ। त्यस कारणले यो जुन आफू अनुकूलको अभिव्यक्ति र आचरण जुन हाम्रा नेपालका राजनीतिज्ञहरूमा देखि नै रहन्छ नि त, त्यो चाहिँ अब हास्यास्पद छ। मुख्य कुरा जे अहिले भइराखेको छ त्यसमा काहीँ न काहीँ कुनै न कुनै किसिमको चलखेल भन्ने चाहिँ देखिएको छ। अब गहिरो गरी जान गाह्रो हुन्छ, किनभने राजनीतिमा चरित्र पनि चाहिन्छ, चिन्तन पनि चाहिन्छ, लगानी पनि चाहिन्छ, विचार पनि चाहिन्छ, सबै कुरा चाहिन्छ नि त। ती सबै कुरा हटेर अहिले चाहिँ तपाईँ देखिरहनु भएको छ राजनीतिज्ञहरू कहाँ पुगे, राजनीतिमा को आएर जम्यो, जेनजी विद्रोह कसले गर्यो, अनि त्यसको लाभांश कसले पायो, तपाईँ देखिरहनु भएको छ। हामी यस्तो ठाउँमा पुग्यौँ कि यो सत्यापन गर्न सक्ने, यो कुरालाई भन्न सक्ने हैसियतमा पनि रहेनौँ, किनभने बेकारमा बलिको बोको भइन्छ। किनभने अहिले चाहिँ फिजिकल वार होइन, डिजिटल वारको जमाना छ। फिजिकल्ली त केही गर्दैन नि काम अहिले त, यहाँ त डिजिटल्ली तपाईँलाई सिद्ध्याइदिनु, तपाईँको चरित्र हत्या गरिदिनु पर्ने हो कि
त्यो त व्यक्ति सिद्ध्याउने, अब देशै सिद्ध्याउने हो भने त कराब ज्याप हुने भइहाल्यो। यहीँनिर चाहिँ डाक्टर साहब जस्तो झलनाथ खनाल युक्रेन बन्ने खतरा भयो भन्दै विज्ञप्ति जारी गरेको देखिन्छ। केपी शर्मा ओली यो लोकतन्त्र विस्थापनको श्रृङ्खला भन्छन्। प्रचण्डले त अभिव्यक्तिमै अघिको जुन विषय छ त्यसैमा जोड्दै यो चाहिँ भुइँफुट्टा यी विचार नमिल्नेहरू यी चाहिँ होहल्लाको भरमा देशलाई चाहिँ दुर्घटनाको खतरामा लगेर ल्याए भनिरहेका छन्। यहाँ चुनावबाट निकास आउँछ भनेको अर्को खालको भड्कालो सिर्जना हुने हो कि, अथवा यो जे अहिलेका यी घटनाक्रम जुन छ त्यो घटनाक्रममा त्यो अदृश्य शक्तिको कुनै न कुनै कोणबाट भन्नेहरूले के भन्छन् भने हठात कोही एउटा व्यक्तिले म तालचत हुँदैन तिमीहरू मिल्छस् कि मिल्दैनस् भने भएर यिनीहरू गुटुटुट्ट आएपछि अनुहार पनि नहेर्ने, वास्ता नि नहेर्ने, अनि अहिले चाहिँ हतार हतार मिल्ने यो कहाँबाट हुन्छ, यो त्यही हो पनि भन्छन्। त्यसको तादात्म्यता कतै देखिन्छ र यसको मुलुकको अब आगामी गन्तव्य कस्तो देखिन्छ डाक्टर साहबले यसरी?
तादात्म्य त पटक्कै देखिँदैन, किनभने यो योजनाबद्ध निर्माण गरेको परिवेश हो र यिनीहरू चाहिँ सुविचारित पात्रहरू हुन्। त्यही अनुसार उनीहरूले रवि लामिछानेलाई जेलभित्र पुर्याएका थिए र अर्को परिदृश्य बदलेपछि उनी जेलबाट बाहिर आए होइन। अब बालेन शाहलाई चाहिँ लुसिफर भन्ने मात्रै कुरा थियो। अब कुलमानको कुरा पनि पहिला अमेरिका घुमाए, बेलायत घुमाए, सारा कुरा गरे, उनको लोकप्रियतालाई माथि पुर्याए। अब प्रचण्डले नै भन्नु पर्यो कुलमानलाई निर्माण उनले गरेको हो कि होइन त, उनले नै भन्नु पर्यो नि त।
तर त्यही ब्याटबाट चाहिँ यसरी कुलमान निस्किए। अब आफ्नो हातबाट फुत्किए भन्दैमा कुलमानलाई जथाभावी भन्न पाइयो र? कुलमान भनेको त माओवादीको जलस्रोत विभागका केन्द्रीय सदस्य रहेछन्, आधिकारिक व्यक्ति रहेछन् नि त। त्यस्तो व्यक्तिले नेपाल सरकारको जागिर खाएर यो सब गर्न मिल्थ्यो त? त्यसो भने आफूले गर्दा चाहिँ आप करे तो रासलीला, मै करे तो क्यारेक्टर ढिला, त्यस्तो हुँदैन। तर हाम्रो देशमा त्यस्तो भयो। मैले चाहिँ केही गरे पनि रामनामै हुने भयो, तपाईँले चाहिँ केही नगर्दाखेरि पनि नास्तिक हुने भयो। कतिपयले मलाई लेखिरहेको देख्छु क्या, यस सुरेन्द्र केसी नास्तिक हो भनेर। अब त्यो पहेँलो लुगा यस्तो यहाँ बिगुत धरो लगाएर इत्यादि गरेर हिँड्दा मात्रै धार्मिक भइने हो र? धार्मिक आचरण गरे त धार्मिक भइहाल्यो नि। मेरो मान्यता चाहिँ के छ भने धार्मिक आवरण ओढ्ने, आचरण ठ्याक्कै उल्टो गर्ने, तिनीहरू चाहिँ नास्तिक हुन् मैले देख्दा। तर अहिले चलिराखेको त्यस्तो छ। यस्तो कुराले चाहिँ हुँदैन। यो चाहिँ दोहोरो मापदण्ड जो अपनाए यिनीहरूले, त्यो कुरा सही छैन। नेताहरूले नै गर्दा यस्तो भएको छ, यिनीहरूकै आचरणले यस्तो भएको छ। उनीहरूले ठिकसँग गरिदिएको भए यिनीहरूको उदय हुन्थ्यो त, सही उनीहरूले व्यवहार गरिदिएको भए यस्तो कुरा हुन्थ्यो। नीतिगत रूपमा उनीहरू हिँडिदिएका भए, चरित्र पनि चाहिन्छ राजनीतिमा भनिदिएको भए यस्तो कुरा हुन्थ्यो। उनीहरूले सुन तस्करी नगरिदिएको भए, उनीहरूले रक्तचन्दन नगरिदिएको भए, सुदन किराँतीले नै भनिरहेछन् नि, दिउँसो दिउँसो माओवादी, राति राति रक्तचन्दनको कारोबार सबै देखिरहेको। उनीहरूका सबै मान्छे जेलमा छन् अहिले पनि, सबै अब जेलमा, मन्त्रीहरू बस्ने घर जस्तो भयो जेल। हिजो आस्थाका लागि बस्थे, आज अपराध बापत बस्छन्। अब यो स्थिति कहाँबाट आयो त? त्यसकारण यो स्थितिको मैले देख्दा व्यूहकार, रचनाकार भनेका उनीहरू नै हुन्। त्यसको आचरणको बाई प्रोडक्ट चाहिँ आजभोलि हामी चाहिँ अब अहिले कति गाह्रो भयो त। अब राजनीतिज्ञहरू कहाँ छन् कहाँ छन्? अब बजारमा हिँडिरहेका जौडेहरू रातोरात म मन्त्री भएँ भन्छ, अर्को म प्रधानमन्त्री भएँ, भोलि पनि हुन्छु, तँलाई देखाइदिन्छु भनेर हिँडिरहेको हुन्छ। उनीहरूका कार्यकर्ता लाचार जस्ता छन्। अहिले महेश बस्नेत नहुने भएदेखि केपी ओली घरबाट बाहिर निस्किन सक्दैन थिए। अब कहाँबाट आयो त महेश बस्नेतहरू, कहाँबाट आएका हुन् त? सबैले आफ्नो ठाउँमा बस्नुपर्छ है भनिदिएको भए अब अहिले काङ्ग्रेसकै कुरा छ। अब एउटा महाधिवेशन विशेष गर्ने कि नियमित गर्ने कि फागुन 21 अघि गर्ने कि पछि गर्ने भन्ने विषयमा 5-5 महिना समय खर्च गर्नु भनेको कुनै एउटा पुरानो दलले गर्ने व्यवहार हो। भन्छन् हामी ऐतिहासिक पार्टी हौँ, सबभन्दा ठुलो पार्टी हौँ, लोकतान्त्रिक पार्टी हौँ पनि भन्छन्। अनि लोकतान्त्रिक पार्टीसँग विधि हुँदैन, हुन्छ भने विधि अनुसार त्यसलाई चाहिँ किन ननिप्ट्याएको र मान्छेको दिमाग किन चाटेको त? देखिरहनु भएको छ तपाईँ। अब माओवादीमै यही छ, एमालेमै यही भयो, मधेसवादीमै यही भयो, राप्रपामै यही भयो। एउटा यो समानुपातिक सदस्य चाहिँ कस्तो हुने भन्ने अहिले सारा केन्द्रबिन्दु त्यहीँ छ। अब हामीले पुरानोबाट यस्तो किसिमको आचरण बेहोर्न बाध्य हुनु परेको हुनाले हामीले योग्यताक्रम सुशासनको अपेक्षाबाट नयाँ दल भन्यौँ। अब कुरो त उही छ त, जसले पैसा बुझायो चन्द्र ढकाललाई उनीहरू नै आगो लगाउने, उसको छोरालाई उनीहरू नै समावेशीमा सूचीबद्ध गर्ने भनेपछि कोही उही कुरा भयो। हिजो काले एक जातका साहु बोक्थे, विनोद चौधरी बोक्थे भने आजकाले चन्द्र ढकाल बोक्ने देखियो। अनि विनोद बोक्दाखेरि चाहिँ गलत हुने, चन्द्र ढकाल बोक्दाखेरि चाहिँ सही हुने, त्यो त हुँदैन होला। अब यसरी नै अब प्रचण्डहरूको कुरा गर्दाखेरि ज्योति ग्रुप हेर्थे, सिपी मैनालीको कुरा गर्दाखेरि खेतान समूह बोक्थे, एमालेको कुरा गर्दाखेरि राज्यलक्ष्मी गोल्छा। अब अहिले राज्यलक्ष्मी, हिजो पनि राज्यलक्ष्मी, अहिले पनि यो रासोपामै हो क्यारे यो राज्यलक्ष्मी पनि, फेरि उनको नाम पर्यो भनेपछि किनबेच भन्ने कुरा त प्रत्यक्षै देखियो नि त, तर बोल्नै हुँदैन।
त्यहाँ पनि आफ्नो कोणबाट तलमाथि गराउन पाउने एक खालको ऊ चाहिँ बनाइराख्दा रहेछन्। खैर, तर त्यो हठात अहिले फेरि कुलमान घिसिङको त्यो समूह हामीले त निस्सालिसकेका थियौँ, लौ न हाम्रो पार्टीको छुट्टै यो दर्ज गराइदिनु पर्यो समानुपातिक लिस्ट भनेर बार्गेनिङ पनि चलिरहेको भनेर जे अहिले आइरहेको छ यो के हो डाक्टर साहब? रातारात एकता, बिहान भएपछि फेरि उछिटिने परिस्थिति सिर्जना हुँदैन।
त्यो त अब अपरिपक्वता हो र स्वाभाविकै हो। किनभने अब म उखान भनिरहेको हुन्छु नि, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। कत्रो कत्रो 14 वर्ष जेल बसेका, जनयुद्ध लडेका, राजनीतिक मार्क्सवाद लेनिनवाद भन्ने त यस्ता रक्तचन्दनै निस्कियो भने अब कुलमानबाट तपाईँहरू के आशा गर्नुहुन्छ? आशा नै बेकार हो। तर कुलमान पैदा गरेको पनि यिनीहरूले नै हो। कुलमानलाई सुरु सुरु त्यहाँको जागिर खाइरहनु दिएको भए यो झन्झटै बेहोर्नु पर्ने थिएन। त्यस कारणले अब यो कुलमान भने पनि पुरानो बोतलमा नयाँ रक्सी हो, प्रचण्ड भने पनि पुरानो बोतलमा नयाँ रक्सी हो। यसबाट बेग्लै अपेक्षा गर्ने कुरा नै भ्रामक हो, व्यर्थ हो, बेकार हो
अहिले यो सरकार जसरी त्यो आन्दोलन पछाडि बन्यो, हुन त सरकार यो गैरदलीय सरकार भन्छन्, यसो प्रत्यक्ष परोक्ष प्रत्यक्ष नै अब औपचारिक रूपमा दलभित्र मन्त्रीहरू नै समावेश भइसकेको परिस्थिति पनि छ। र हामीहरूको चाहिँ त्यो जेनजी आन्दोलन पछाडिको यो फेज जे रह्यो त्यसमा चाहिँ बाह्य प्रभावहरू र अघि हामीले सुरुमा चर्चा गरेको विश्व समुदाय, खास गरिकन अमेरिकन प्रभाव, हठात त्यो चाहिँ दलाई लामाको त्यो बधाई ज्ञापन, यी तमाम घटनाक्रमले र पछिल्लो जुन बालेन लगायतकोहरूको मिलन, त्यसको सिलसिलेभर मिलन संयोजन छैन डाक्टर साहब?
होला। तर अब अहिलेको विश्व परिवेश यतैतिर आयो नि त। मैले चाहिँ यो भेनेजुएलाको घटनापछि सोभियत सङ्घलाई सम्झेँ क्या। मैले हिजो मात्रै डाक्टर प्रकाश राज रेग्मीको सोभियत सङ्घको सम्झना भन्ने एउटा संस्मरणात्मक पुस्तक पनि पढेको थिएँ कि, फेरि दोहोऱ्याएर, राम्रो किताब छ त्यो। उहाँ चाहिँ त्यहाँ 10 वर्ष बस्नुभएको थियो, मुटु रोग विशेषज्ञ हो अहिले उहाँ नेपालको। अनि उहाँ 10 वर्षपछि सोभियत फर्केर गए अरे। जाँदाखेरि त्यति बेरका जिउँदा सोभियत नागरिकको अवस्था आज चाहिँ विदेशीहरूको झोला बोक्दै गरेको अवस्था देख्दाखेरि म द्रवीभूत भएको थिएँ भनेर लेख्नु भएको छ क्या उहाँले। अब त्यस्तो मुलुक त्यही देशमा यस्तो ठाउँमा आउनु भनेको कति अचम्मको कुरा होला त। नेपाली नेताहरू सोभियतसँग जोडिन पाउँदा कत्रो गौरव गर्थे। अब अहिले त्यसको अनुपस्थितिमा शक्ति सन्तुलन बिग्रियो। अब विदेशी मुलुकले सिधै आएर राष्ट्रपतिलाई मात्रै भए त हुन्थ्यो नि, उसको परिवारलाई पनि किडन्याप गर्ने भनेपछि त विश्व फर्केर कहाँ पुग्यो त? बोल्नु भने बोलिसक्नु छैन, भिसै पाइँदैन। उस्तै गऱ्यो भने त्यहीँ ढालिदिने होला। बङ्गलादेशमा त ड्याङ कि ड्याङ तपाईँ देखिरहनुपर्छ ढालेको। अब हाम्रो यो अघि मैले फिजिकल वार होइन डिजिटल वारको कुरा गरेँ नि, त्यो भनेको त्यही हो। अब अहिले पुराना दलहरूलाई हामीले जति नै गाली गरे पनि यो नयाँ दलको जस्तो दुष्प्रवृत्ति उनीहरूमा हाबी छैन नि। तपाईँ हिजो मात्रै मैले केपी ओलीलाई भनेको थिएँ, केपी ओली मलाई स्वाट र अनपढ जस्तो लाग्छ भनेको थिएँ। ल त्यही कुरा चाहिँ बालेन र रविलाई भनेर हेर्नुहोस् त तपाईँ एकपल्ट के हुन्छ। अघि प्रचण्डलाई यही कुरा भन्दाखेरि चिल्लुवाल कि के अरे गणेश चिलवाल बनाइदिन्थे, त्यहीँ ढालिदिन्थे रत्न पार्कमा।
गणेश सिलवाल।
अहिले पो यस्तो भएर कसरी रुन्छन् त प्रचण्ड? हिजो जनमुक्ति सेना थियो, वाइसिएल थियो, हतियार थियो, आज त यस्तो भयो भन्छन्। यो सब कुरा चाहिँ टाइम टाइम की बात भन्छ नि हिन्दी सिनेमामा। त्यस कारणले मलाई लाग्छ अब फेरि एकपल्ट विश्व डरलाग्दो द्वन्द्वतिर जाने हो, तेस्रो विश्वयुद्ध नै हुने हो कि जस्तो देखिन्छ। किनभने यो भेनेजुएलाको काण्डले त के देखियो भनेदेखि आज इन्डियन मिडियामा मैले देखेको पनि थिएँ, मदुरोलाई त्यसरी लानु र भुटानी राजाले चिनलाई पक्रेर लानु एउटै कुरा हो, कस्तो लाग्छ भनिरहेको थियो। मलाई डर लागेको थियो कतै नेपाल भन्दै कि भनेर। अब भोलि ताइवानमाथि हानिदियो भने हुने कि नहुने, उत्तर कोरियाले दक्षिण कोरियामाथि हानिदियो भने हुने कि नहुने, अब इन्डियाले बङ्गलादेशमाथि हान्यो भने हुने कि नहुने। तर यो घटनाले त हुने भन्ने देखियो। आरोप त लगाइदिए भइगयो, यहाँबाट पनि तस्करी हुन्थ्यो, हतियार स्मग्लिङ हुन्थ्यो, लागु औषध कारोबार हुन्थ्यो भन्दै भइगयो। त्यस कारणले यतातिर विश्व गइरहेछ। अब कतातिर लैजान्छन् शक्ति राष्ट्रहरूले, के हुँदै जान्छ त्यो हामीले हेर्दै जाने कुरा हुन्छ। दुर्भाग्यपूर्ण घटनाहरू यिनीहरू हुन्, शक्ति सन्तुलन बिग्रिएको दुष्परिणाम पनि हो। अब अहिले ट्याक्क अघि पनि मैले भने नि, अब अहिले चाहिँ यो भेनेजुएलाको सन्दर्भमा चाइना र रुसले चाहिँ मदुरोलाई बचाउन सकेनन्, उनको यो असफलता हो भनिरहेछन्।
त्यो उनीहरू उत्रेको भए त फेरि वर्ल्ड वार औपचारिक तेस्रो भनेर सुरु गरेर भइहाल्थ्यो होला।
अब त्यसो हो भने अर्काको राष्ट्रमाथि त्यसरी हस्तक्षेप पनि त गर्नु भएन, त्यतातिर चिज जाने जस्तो देखिन्छ। अब आतङ्कवादको स्रोत पनि फेरि यही हो। त्यसो भने लु भनेर चाहिँ उनीहरूले त्यहाँ डोनाल्ड ट्रम्पले राष्ट्रपति उठाउँछन्, कुनै एउटा अनकन्टार मुलुकमा अर्को एउटा टेररिस्ट ग्रुपले चाहिँ अमेरिकी नागरिक उठाइदिन्छ, अनि के भयो त यसबाट? त्यसकारण योभन्दा पनि उचित तरिकाबाट उत्पन्न भएका समस्याहरूलाई निकास दिनु चाहिँ विश्व शान्तिको लागि उपयुक्त हुन्छ। तर अब हाम्रो कुरा त कसले सुन्ने भएर, बौद्धिक सन्त मन्त पढे लेखेका मान्छेको त अब यही त यस्तो स्थिति छ, पढे लेखेको मान्छे बेसी हाँस्छन्।
उहाँ भरत दाहाल भन्दैछन् बौद्धिकको कुरा त अब सुनिन छोड्यो, कतिपयले त भन्दै भन्दैनन्, विश्लेषकले बाहिरै ल्याउँदैनन्, दलहरू त मरै बोल्दैनन्, मिडियाहरू पनि लुकाउँछन्, रणनीति चाहिँ खतरनाक रणनीति नेपालमा बुनियो भनिरहेछ।
अब त्यो उहाँले धन्न अब यो सोसियलको सिस्टम भएको हुनाले त्यति पनि बाहिर आयो भनौँ न। अब अहिले यति पनि नभए त बाह्र भाइले क्याप्चर गरेको भए त उहाँले भनेको ठिकै छ बिचरा। यिनीहरूका यी बाह्र भाइ भन्नेकाहरूले अब को मात्रै विश्लेषकको रूपमा त्यहाँ पुगेन र, तर भरत दाहाललाई त उनीहरूले कहिले पनि सम्झेन। त्यसपछि धन्न यो सोसियल सिस्टम आएको हुनाले हामीहरूले पनि यसो आफ्नो विचारसम्म कुन दिन डोनाल्ड ट्रम्पलाई रिस उठ्छ र यो पनि यी पनि ओलीले आँटिरहेका थिए, आखिरी उनलाई नै काल भयो त्यो कुरा। डोनाल्डलाई त रिस उठ्यो भने रिस उठे उठे हुन्छ यो सिस्टम, यो के अरे मेटा कम्पनी ल यसो यो वाइफाई र अर्को एम्स्टर्डम के अरे यो वाट्सएप चाहिँ साउथ अफ एसियालाई नदिनु भनेर बन्द भइहाल्छ। अब टेक्नोलोजी उनीहरू माथि छन्, उनीहरू जे गरे पनि भइहाल्छ। उही र यहाँ रसियाको युक्रेन जस्तो एउटा फुचेले कसरी गरिरहेको सबै अब सिस्टम चाहिँ अमेरिकनसँग हुँदो रहेछ। अब त्यो सिस्टम रोकिदियो भनेदेखि त्यहाँ पानी पनि पिउन नसकिने रहेछ। अब इजरायल र गाजापट्टिको कुरा त्यही हो, के गर्ने अब यो दुर्भाग्यको कुरा हो। तर हिजैदेखि बडाले जे गरे हुन्छ सर्वसम्मत भएर आएको छ, फेरि एकपल्ट हुने जस्तो देखिएको छ। अब यसले विश्वलाई कहाँ पुर्याउने हो सम्झिँदाखेरि बडा तनाव जस्तो हुन्छ मनमा।
अब अहिले चाहिँ हाम्रो देशलाई लिएर पनि जे यो अड्कलबाजीहरू जे छ ती अड्कलबाजीहरू चुनावले निम्ट्याउन पार्छ कि अब पार्दैन डाक्टर साहब, के हो लाग्छ हजुरलाई?
त्यो त के पार्थ्यो, चुनावै हुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। अब अहिले चुनाव हुन पुस भइगयो, माघ फागुन 1.5 महिना बाँकी छैन। अब अहिलेसम्म एउटा चाहिँ चुनावी सभा तपाईँले सुन्नुभएको छ र चुनावको त माहौलै छैन।
ओली त स्थान हदमै छन्, अब अरूको चुनावी सभा पनि त्यति सुनिएको छैन। बरु नेताहरू चाहिँ भन्न थालेका छन् चुनाव हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भनिरहेका छन्। काङ्ग्रेस वा चाहिँ महाधिवेशन विशेष गर्ने कि नियमित गर्ने भनेर घर झगडामा बसिरहेको छ।
त्यसो भएको हुनाले चुनावको त परिवेश नै बनेको देखिरहेको छैन मैले, किनभने यो सबै प्रपञ्च यहाँका मान्छेले ल्याएकै होइन। चुनाव हुन्छ कि हुँदैन, भए पनि कस्तो हुन्छ भन्ने कुरा उसलाई मात्रै थाहा छ, अरूलाई थाहा छैन। भेनेजुएलामाथि आक्रमण हुँदैछ भन्ने कुरा अमेरिकी सेनालाई मात्रै थाहा थियो नि, अरूलाई त थाहै थिएन। एकैचोटि राष्ट्रपतिलाई अपहरण गरिसकेपछि मात्रै ए भन्ने भयो। अब तपाईँले भनिहाल्नुभयो एकदम त्यहाँ मान्छे प्रसन्न भएको छन्, खुसी भएको छन् भनेर। जुन देशका जनता एउटा सार्वभौम राष्ट्रको आफ्नो राष्ट्रको राष्ट्रपति आक्रमणद्वारा अपहरित हुँदा प्रसन्न हुन्छ, त्यो देशको जनताको भविष्य के होला भोलि भन्नु त? हाम्रो देशको कुरा पनि त्यही हो।
हाम्रो पनि ठ्याक्कै त्यस्तै आउन सक्ने अवस्था भयो डाक्टर साहब।
अनि त्यो भयो भने अनौठो त भएन, तर आफ्नो खुट्टामा उभिएन, मुलुकलाई मिलाएर राखिएन भनेदेखि के हुन्छ भन्ने कुराको दृष्टान्त हो नि हो। उति बेला जङ्गबहादुरले भनेको थिए क्या, कहिल्यै पनि आफू विदेश जानु छ भनेदेखि देशवासीहरूलाई आफ्नो महत्त्वमा राख्नुपर्छ भन्ने सिद्धान्त थियो उनको। अब पृथ्वीनारायण शाहका पनि नीतिहरू थिए, कस्तो आर्थिक नीति, कस्तो सामाजिक नीति, कस्तो न्यायिक नीति, कस्तो पारिवारिक नीति, त्यो सबै बन्दोबस्त दिव्य उपदेशमा दिएको छ नि त उनले। तर पछिल्लो कालमा उनका उत्तराधिकारीहरू त्यो चिजलाई चाहिँ आत्मसात नगर्ने खालका भइसकेपछि अन्तत नेपालबाट राजतन्त्र नै उन्मूलन भयो। तर अहिले घटनाहरूले के देखायो भनेदेखि योजनाबद्ध वीरेन्द्रको वंश विनाश सिद्ध्याइएको रहेछ।
र नेपालमा गणतन्त्र र धर्मनिरपेक्षता लादिएको रहेछ भन्ने कुरा त अब व्यवहारले त प्रष्ट भयो नि। किनभने जस्तो राजा वीरेन्द्र त्यहाँ हुन्थे भने सिंहदरबारमाथि भएको आक्रमण नेपाली सेनाले रमिते भएर हेर्ने सम्भावनै थिएन नि। तर अब यहाँ नेपालको सार्वभौमिकताको केन्द्र सिंहदरबार, न्यायालयको प्रधान कार्यालय सर्वोच्च अदालत र संसद भवनमाथि आक्रमण भएको कुरामा गौरव गर्छन् मान्छेहरू। राजनीतिक मुद्दा राजनीतिक रूपलाई समाधान गर न, तर राष्ट्रको सम्पत्तिमाथि कहाँ त्यसरी चाहिँ प्रहार गर्न मिल्छ र त्यस्तो कुरामाथि भेनेजुएलाका जनता सडकमा आउनु र यहाँ रमाइलो मानेर मन्त्री प्रधानमन्त्री हुने एउटै कुरा होइन।
यहाँ आक्रमण भएकोमा है राष्ट्रपतिले हाने, हिजोका पूर्व प्रधानमन्त्रीले हाने भन्दा मक्क सामाजिक सञ्जालमा कत्रो हर्ष उल्लास टाइपको देखिन्थ्यो।
कहाँ त्यति मात्रै होइन, जो माथि आक्रमण भयो उनीहरू नै प्रचण्ड सबभन्दा प्रसन्न, क्षति पुर्याइयो पुग्यो गरिरहेछन्। एउटा कार्यक्रममा माकुनेसँग थिएँ म, कमरेड त्यो लाइब्रेरी पनि क्षतिग्रस्त भयो कि के, उनको लाइब्रेरी पनि राम्रो थियो, मैले त्यहाँ लामो समय बसेर पढाएको थिएँ कि यो पिएचडी गर्दाखेरि। त्यो लो लाग्थ्यो कि तिनको अब पार्टीको लामो 14 वर्ष महासचिव भएका डकुमेन्टहरू थुप्रो थियो त्यहाँ, त्यहीँ बसेर पढाएको थिएँ मैले। त्यो पुस्तकालय पनि क्षति भयो कि के भयो भनेर सोद्धाखेरि तिमीलाई राम्रो क्षति भयो नि गर्छ बुढो ल। अब यस्तो किसिमको भनेपछि अब आश्चर्य भयो त, छक्क पऱ्यो
अब त्यो तमाम क्षति र अब चुनाव हुने नहुने यो अन्यलताका जे प्रश्नहरूबीच प्रचण्ड चाहिँ दिल्ली जाँदैछन्। अब त्यस पछाडि केही निकास आउन सक्ने सम्भावना हो त डाक्टर साहब यो?
होइन। त्यो चाहिँ अब हाम्रो एउटा परनिर्भर सोच, यो विदेशमुखी सोच हो होइन। अब बाबुराम त्यहाँ गए, फर्केर आएपछि यो कुलमानहरूको एकता भयो, बाबुरामले गराएको भन्थे कि यहाँका गवैयाहरूले, त्यस्तो चाहिँ मलाई लाग्दैन। अब कुन चाहिँ अब म पनि त बाबुरामभन्दा अगाडि दिल्ली नै पुगेर एक महिना बसेर आएको थिएँ होइन। त्यसपछि बाबुराम गए, 5 दिन बसेर आएँ, त्यसपछि यहाँ घटना भयो, अब प्रचण्ड जाँदैछन्, भोलि अर्को चण्ड जाला। अब त्यो जाँदैमा अब भेटघाट आदान प्रदान हुँदैन भन्ने कुरा होइन, हुन्छ। अब त्यसरी चाहिँ परनिर्भर भएर पनि सोच्नु हुँदैन, त्यसलाई चाहिँ जे हो त्यस रूपमा लिनु उचित हुन्छ। तर हाम्रो चाहिँ के भयो भने जस्तो हाम्रो आचरण पनि त्यही छ नि त होइन। अब 7 सालको क्रान्ति भयो, भारतबाटै भयो, दिल्ली सम्झौता त्यहीँबाट भयो, माओवादीको जनयुद्ध भयो, अब 12 बुँदे त्यहीँ भयो, त्यसपछि अरू राजनीतिक परिणामहरू हामी देखिरहेका छौँ। त्यसपछि पनि मानिस त्यसरी बाह्यमुखी भएर सोध्छ क्या, तर आदान प्रदान आएको गएको कुरालाई चाहिँ बढाइ चढाइ गरेर सोच्नु। जस्तो सी जिनपिङ बाबुरामकै पालामा यहाँ आएका थिए, तिमीहरू जेसुकै गर तर चाइनाको कुभलो सोच्यौ भने तिमीहरूको खैर छैन भनेको थियो नि। अहिले मान्छेहरू त्यो चाहिँ आजको दिन सम्झेर भनेको थियो बुढाले भन्छन् क्या। अब अहिले त हेर्दा हेर्दै यहाँ त टिओबी आइपुग्यो। दुर्गा प्रसाईले भनी पनि सके मधेसतिर रोहिङ्गा छ्यापछ्याप्ती, काठमाडौँमा टिओबी छ्यापछ्याप्ती भनी पनि सके। र उनले यो पनि भने अनि तिम्रो टाउकामा क्षेप्यास्त्र बज्रेपछि थाहा पाउँछौ भनेर। अब साँच्चै बज्रियो भने त्यो अनौठो हुँदैन।
भेनेजुएलाका त्यहाँ के मेसो थियो त्यहाँका मान्छेहरूलाई,
अनि त्यस कारणले यस्तो कुरालाई एभोइड गर्नुपर्छ कि पर्दैन, यस्तो कुरालाई एभोइड गर्ने विधिहरू के हुन सक्छन्, काहीँ हाम्रो आचरणले त त्यो कुरा भइरहेको छैन भन्ने चाहिँ आजको मूलभूत प्रश्न हो। भइपरि आउने कुरा त छँदैछ, त्यसलाई हामीले सामना गर्नुपर्छ।
त्यो चाहिँ भोलिका दिनमा। तर अब यहाँ भइपरि आउने पनि कस्तो परिस्थिति आउने भन्ने भयो, किनभने सुदन गुरुङ जो अहिले यी त्रिपक्षीय एकताको संयोजक छन्, उनले प्रष्ट रूपमा घोषणा गरिदिएका छन् जनवरी 1 बाटै यहाँ सिभिलियन फोर्स गठन गरेको कुराहरू सार्वजनिक। त्यो सिभिलियन फोर्स हिजो दलले अरू दलबिच लड्नलाई बनाएका थिए, वाइसिएल भन्थे, युथ फोर्स भन्थे, के भन्थे, अलि अगाडि केपी शर्मा ओलीले के भोलुन्टियर फोर्स भनेर ल्याए, अब यहाँ सिभिलियन फोर्स आयो। फोर्सै फोर्स भन्ने फोर्स त अब वार गर्ने त होला डाक्टर साहब होइन?
त्यो त उनीहरूको एउटा रूपको कुरा भयो। यसको सार चाहिँ के भने यो जे जति भइरहेछ अहिले त्यो नेपाल र नेपालीलाई आपसमा लडाउने र द्वन्द्वमा धकेलेर जसले यो गरायो तिनीहरूले फाइदा लिने कुरा हो भनेर त डे वानदेखि मैले भनेकै छु नि त। नत्र म अब कहाँबाट सुदन गुरुङ आइलाग्ने, कहाँबाट बालेन आइलाग्ने। अब अघि पनि मैले भने राजनीतिक दलहरूको गलत भूमिकाको कारणले यस्तो भएको छ, यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। योपल्ट पनि उनीहरूले चाहिँ भोलिन्टियर फोर्स इत्यादि गठन गर्नेतिर होइन, सही समीक्षा गरेर पुरानो पिँढीले राजनीतिक नेतृत्व हस्तान्तरण गर्नुपर्ने। र आज हिजो एकजना त मसँग ठुलो डाक्टर मलाई मेरो श्रीमती बिरामी भएको हुनाले हेर्न आउनुभएको थियो घरमा, उहाँले भन्दै हुनुहुन्थ्यो पुराना दलहरूले चाहिँ अब रिटायरमेन्ट लिनुपर्छ र नयाँ दलहरूलाई चाहिँ मौका दिनुपर्छ। त्यो कुरालाई मैले त्यसरी चाहिँ बुझेको थिइनँ, किनभने अब राजनीतिक परिवेश उनीहरूले नै ल्याएको, त्याग बलिदान उनीहरूकै हो, फेरि यो नयाँको त कुनै वैचारिक धरातल पनि छैन, केही पनि छैन, हठात उनीहरू उम्रेका छन्। अब यस्तालाई कसरी भन्ने लाग्थ्यो क्या मलाई। तर उहाँले चाहिँ के भन्नुभयो भनेदेखि होइन, त्यो कुरा त मेरो पनि मिल्यो, उनीहरूकै कारणले यो स्थिति उत्पन्न भएको त्यो कुरा त बराबर छ, तर उनीहरूले चाहिँ रिटायरमेन्ट लिएर नयाँ राजनीतिक दललाई एक चरण काम गर्न दिँदा मात्रै अघि तपाईँले भन्नुभएको जुन गृहयुद्धको चपेटाको कुरा हो त्यो रोकिन सक्छ भन्ने उहाँको कुरा थियो। त्यो मलाई निकै विचारणीय लाग्यो। अब अघि मैले भनिहालेँ जस्तो काङ्ग्रेसकै कुरा गर्दाखेरि अब महाधिवेशन विशेष गर्ने कि नियमित गर्ने कि चुनाव अघि गर्ने कि पछि गर्ने कि भन्ने विषयमा पनि त्यत्रो राजनीतिक दलले 5-5 महिना समय खेर फाल्नुहुन्छ ल भन्नु त। अब एमालेको केपी ओलीकै कारणले यो स्थिति उत्पन्न भएको छ नि त, फेरि केपी ओलीलाई नै बोकेर हिँड्नुहुन्छ। यसबाट के देखायो भने राजनीतिक दलहरू पनि आफ्नो मति सुधार्नेपट्टि छैनन्। जब उनीहरूको मति सुध्रिँदैन भने त नयाँहरूले त आफ्नो भविष्यको बारेमा त सोच्ने नै भए। यसले के हुने भयो त भन्दा गृहयुद्धतिर जाने भयो देश। हामी चाहिँ यो नगरौँ भन्छौँ, अब फेरि गर्ने त उनीहरू नै हुन्, हाम्रो हातमा त केही पनि छैन। यो राम्रो हुँदैन, मुलुकलाई द्वन्द्वमा फसाउनु अनुचित हो, हामी यति मात्रै भन्न सक्छौँ, योभन्दा बढी त हाम्रो हातमा त केही पनि छैन। त्यसकारण सबैले सतर्क हुने हो, सबैले परिपक्वता ल्याउने र दूरदर्शी भएर सोच्ने, मुलुकको भाग्य र भविष्यमाथि खेलवाड नगर्ने, यो अहिले पनि उत्तिकै महत्त्वको छ। तर अब अघि पनि भने अब यहाँभन्दा बढी हामी गर्न सक्ने स्थितिमा हुँदैनौँ। चुनावमा जाउँ, जित्ने उनीहरूले नै हुन्छ होइन। अब नजाउँ चुनाव भाँडेको अर्थ लाग्छ। त्यसले सबैले विचार गरौँ, आत्मसमीक्षा गरौँ, सही बाटोतर्फ लागौँ, गलत बाटोमा अल्मलिनु चाहिँ राम्रो हुँदैन क्या। म त्यो रूपमती त्यति बेर मैले धरानमा आइए पढ्दाखेरि रूपमती भन्ने उपन्यास रुद्रराज पाण्डेको एउटा लाइन अहिले पनि सम्झिन्छु क्या। कसैले के भन्ला कसैले के, बोल्नेको मुख थुन्न सकिँदैन, सधैँभरि सद्मार्गतिर लाग्नु, कुमार्गतिर बिर्सेर पनि नलाग्नु छोरी भनेर एउटा पात्रलाई छोरीलाई शिक्षा दिने सन्दर्भमा सम्झाएको एउटा पङ्क्ति आउँछ क्या त्यहाँ। त्यो पङ्क्ति म अहिले पनि कण्ठ भन्छु क्या। अब देशवासीहरूलाई अहिले मेरो भन्ने कुरा त्यही नै हो, देश र जनताको विरुद्धमा हामीले लाग्ने त के सोच्नेसम्म पनि अनुचित कुरा हुन्छ, त्यो चाहिँ नगरौँ। तर नेतृत्वको जुन हरकत र आचरण देख्छौँ, जस्तो नयाँ भनेकै जस्तो अब अहिले चाहिँ आज पत्रिकामा यो समानुपातिकमा परेकाहरूको नाम फिर्ता लिने होडबाजी छ क्या। अब त्यहाँ हाम्रो त्यो आशिका तामाङले पनि एउटा बनाइराखेको छ नि टिकटक होइन,
गोल्ड स्टार जुत्ता लगाएर आन्दोलन गर्ने जेनजी सडकमा, साउ सदनमा।
सडकमा। अब भनेपछि त यो र हिजो विनोद चौधरीहरूलाई बोक्ने, राजेन्द्र खेतानहरूलाई बोक्ने, रूपज्योतिहरूलाई बोक्नेको बिचमा त राजाहरूले पनि तिनै ज्योतिलाई बोक्थे, प्रचण्डले पनि तिनै ज्योतिलाई बोके, खालि फरक कहाँ पर्यो भनेदेखि बिजनेस घराना मात्रै को भन्ने कुरा। काङ्ग्रेसले चौधरी बोक्यो भने मालेले खेतान बोक्यो, केपी ओलीले यति समूह बोके भनेदेखि मधेसवादीले धमिजा समूह बोके, यति मात्रै फरक, कुरो त त्यही हो नि। तर यिनीहरूको नग्नता चाहिँ कहाँ देखा पर्यो भने तिनै राज्य लक्ष्मी गोल्छा एमालेको झोला बोक्थिन्। अब यो कुरा त फेरि चौधरीको हकमा पनि हो, चौधरी पनि मधेसवादी एमाले हुँदै काङ्ग्रेस भयो जस्तो लाग्छ मलाई, के हो कुरा त्यो।
पहिला एमालेको थिए, पछि फेरि काङ्ग्रेसको, फेरि काङ्ग्रेसको।
आश्चर्य भयो भने जसले सस्तो थियो त्यहाँबाट सांसद हुने त योभन्दा तुच्छ र घिनलाग्दो कुरा त के हुनसक्छ? यही कारणले जेनजी विद्रोह भएको छ। दुर्भाग्य जेनजी पनि त्यही बाटोमा छ। जसले रवि लामिछानेलाई ब्याङ्क धरौटी ग्यारेन्टी गर्यो त्यसैले समानुपातिक पायो। अब हामी चाहिँ ओहो कत्रो क्षति गरेको यो केबल कारमाथि भनेर मलिनो अनुहार लाएर चन्द्रागिरी केबल कार पुगेका थियौँ। भरे त छोरो त भित्रभित्र रासोपाको लेबी तिर्ने पो रहेछ केटो त।
अब अहिले चाहिँ नाम फिर्ता लियो भन्ने खालको कुराहरू आयो। अब कतिपय एक खालको त्यो होडबाजी पनि छ। अनि त्यो नाम फिर्ता पहिला राख्ने, फेरि फिर्ता लिने, कुलमान घिसिङ फेरि दौडेर 110 जनाको चाहिँ नि मेरो छुट्टै लिस्ट चाहियो भन्ने, यो के हतारको काम लतार थियो डाक्टर साहब त्यहाँ त्यतिखेर?
भने यो अघि मैले भने नि अपरिपक्वता होइन, उनीहरूको के ल्याकत छ भन्ने कुराको द्योतक पनि हो। अब त्यहाँ हतार पतार पनि भयो होला, किनभने उनीहरू अस्तित्वमा आएको पनि 2 महिना नि भएको छैन। त्यत्रा पुराना दलहरूको त त्यो अवस्था छ, हामीले भनि नै सक्यौँ। अब मुख्य कुरा चाहिँ के भने यो परिस्थिति निर्माण गरेको तिनै राजनीतिक दलहरूले नै हो। अब कुलमा नै बिचरा त्यही एउटा एमडी हुनको लागि मरिहत्ते गर्थे, खाइरहु भाइ भनिदिएको भए कथाले यो रूप लिने नै थिएन।
धेरै समय पनि थिएन, 3-4 महिनामा जति मात्र थियो।
अनि त्यसकारण अब प्रतिशोधबाट आइरहेछन् कुलमान। अब प्रतिशोधले जहिल्यै पनि चाहिँ गलत ठाउँमा पुर्याउँछ भन्ने कुरा मैले बारम्बार गरेँ। डरलाग्दो कुरा चाहिँ के हुन्छ प्रतिशोधको भने त्यो हिंसामा जान्छ। ए तैँले मलाई यसो गर्ने भन्ने रूपमा लिन्छ उसले, त्यसपछि चिज अझ बिग्रिँदै जान्छ। अब त्यही कुराको द्योतक हो यो। अब हामी त बाध्य के छौँ भने अब यो प्रवृत्तिलाई पनि हामीले चाहिँ झेल्नु परेको छ। किनभने अहिले त कस्तो भयो भनेदेखि राजनीतिक दलहरू एकातिर भए विधिको शासन कहाँ पुग्यो कहाँ पुग्यो, संविधान छ कि छैन नै थाहा छैन। अब दलहरू यसमा बोल्नै किन सक्दैनन् भने यो सबै उनीहरूको कुकर्मको उत्पादन हो। उनीहरूले कर्म गरेको भए त यस्तो हुने नै, उनीहरू एउटा चाहिँ आमसभा गर्न सक्ने स्थितिमा छैनन्, भाग्रे भाग छ उनीहरू।
पार्टीको अधिवेशन त गर्न सक्दैनन्, आमसभा त झन् कहाँबाट जनता फेस गर्नु पर्यो, कार्यकर्ता फेस गर्ने गाह्रो भइरहेछ।
बस त्यसपछि यो भएको छ। अब यसको लागि एउटा राम्रो एउटा वे आउट भनेको चाहिँ यो असक्षम र असफल नेतृत्व त्यहाँबाट रिटायर हुनुहुन्थ्यो। तर उनीहरूलाई हेर के देउपाको निर्लज्जता हेरौँ त, अब कार्यभाग दिएको छ एउटा लठुवालाई। अब कार्यभाग दिइसकेपछि अहिले पावर कोसँग छ त? काङ्ग्रेसको। घरमा बसेर चलाउँछ अनि हाम्रो लोकतान्त्रिक पार्टी हो भन्छन्, हामीले ताली बजाइदिनुपर्छ। दुःखको कुरा चाहिँ के भने नयाँ भनिएकाहरूमा पनि हामी जुन प्रवृत्ति हाबी देख्छौँ कुनै उल्लेखनीय नयाँ छैन। यो त खालि के भयो भनेदेखि मैले पहिला पनि भने यो जेनजी विद्रोह भनेको चाहिँ यो विकृति विसङ्गति विरुद्ध होइन कि केपी ओलीलाई हटाउनेसँग चाहिँ सम्बन्धित थियो। यदि अहिले भए त यति पनि हुन्थेन, सिधै इन्डियन जहाज आएर केपी ओलीलाई सिंहदरबार उठाएर यो मदुरोको जस्तो दिल्ली पुर्याउँथ्यो। अहिले भए त पक्कै यही हुन्थ्यो। दुर्भाग्य भइदिएको पक्कै यही हुन्थ्यो।
आजको दिनमा चाहिँ भइदिएको भए अमेरिकाले गर हामी पनि यही हो भनेर।
तैँले गर त्यसरी मैले नि गरेँ भन्थे, खुइँ तानेर जान्थे, कुरेची दिन्थ्यो। यो मोदीको दुर्भाग्य जेनजी विद्रोह अलिकति छिटो भयो।
अब भेनेजुएलामाथि अमेरिकाले शासन गर्ने रे, अब नेपालमा चाहिँ अब कसले गर्ने त्यो चाहिँ टुङ्ग नहुने भयो भने लाग्छ।
अब यदि हामीले चाहिँ यसरी नै टिओबी हुन दियौँ, रोहिङ्गा हुन दियौँ भने त हुने त के हो त? किनभने त्यो त मोडल आयो नि त। त्यसकारण विश्व एउटा खराब बाटोतर्फ अग्रसर देखिन्छ। मैले अघि पनि भने अब विश्वयुद्धको चपेटामा जानुपर्ने हो कि, आणविक युद्धहरू हुने हुन् कि, आतङ्कवादी हमलाहरू बढ्ने हुन् कि, तर यथास्थितिमा चाहिँ अब विश्व रहँदैन। मलाई लाग्छ यसले चाहिँ उथल पुथल नै ल्याउँछ संसारमा।
आगामी दिनमा घटनाक्रम अनुसार हेरौँला डाक्टर साहब। अनि यो न्यायाधीशहरूलाई चाहिँ यो डर धम्की आयो भन्दै यो सरकार गुहारेको घटनाले के सङ्केत दिइरहेको छ डाक्टर साहब?
त्यो भएको नै हो। यस्तो फैसला आएन भने तेरो घर कसरी बत्तो रहेछ हामी हेरौँला भन्ने टेक्स्टै आएको न्यायाधीशलाई भनेर मैले सुनेको थिएँ। अब प्रधान न्यायाधीश त 2-3 ठाउँमा रोए नै भनेर मैले सुनेँ। अब जसरी राजनीतिक दलहरूले राजनीति बिगारे भन्ने कुरा हामीले अघि गऱ्यौँ, न्यायालय पनि न्यायाधीशहरूले नै बिगारेको हो। र उनीहरू हजुर
न्यायाधीशले कि दलहरूले नै? न्यायाधीशले कि दलहरूले नै बिगारिदिएको आफ्नो कार्यकर्तालाई नै न्यायाधीश
न्यायालयभित्र जस्तो प्रहरीले नै बिगारेको हो नि त, सेनालाई सेनाले, विश्वविद्यालय हामीले नै बिगारेको हो नि त। अब अहिले त्यहाँ तालाबन्दी भन्ने सुनेको छु।
स्वाभाविकै थियो होइन डाक्टर साहब?
अब त्यो प्रचलन छ त्यहाँ भनौँ न, आफूलाई आफ्नो प्रतिकूल विषय आयो भने तालाबन्दी गर्ने अभ्यास छ त्यहाँ। तर मेरो भनाइ चाहिँ यो सबै कुरालाई माथिबाट चाहिँ नियमन गर्ने निकाय भनेको चाहिँ न्यायालय हो। त्यो सबभन्दा खराब छ हाम्रो देशको। कोही त्यहाँ अब पार्टीको 2 टर्म सांसद भएको लठुवा त त्यहाँ गएर न्यायाधीश हुन्छ भनेपछि अनि त्यसले कसरी न्याय दिन्छ ल भन्नु त? नाङ्गो पार्टीको नेता हो नि त ऊ त। भागभन्डामा न्यायाधीशहरू जान्छन्। अब हाम्रो त्यो कृष्णप्रसाद भण्डारी भन्ने एकजना बाजे वकिल छन् नि, ती बाजे वकिलले पनि भनेका छन् त्यहाँ कोही पनि न्यायाधीश छैन, काङ्ग्रेस कम्युनिस्टहरू मात्रै छन् त्यहाँ भनेका छ उनले। अब दुर्भाग्य के भने उहाँ आफै पनि त्यो मध्ये एकजना हो। उनको छोरीको नाम त अनेकौँ काण्डमा जो महान्यायाधिवक्ता छिन् यसपटक ट्रान्सपरेन्सी इन्टरनेसनलमा मलाई लाग्छ बुढा आफै हुन् क्यारे, छोरीलाई सदस्य बनाएको रहेछ तिनले, क्या हो त्यहाँ। त्यहाँबाट बरु उनलाई कारवाही गरेको मैले सोसियल मिडियामा पढेको थिएँ। महान्यायाधिवक्ताबाट चाहिँ मोरल्ली मैले पन्छिनुपर्छ भन्ने निर्णय उनले पनि गर्न सकेनन् भनेपछि अग्नि खरेल अथवा त्यो माओवादीको कुन चाहिँ भएको थियो नि महान्यायाधिवक्ता र यो बास्कोटा कि के हो यिनको नाम को बिचमा के फरक भयो त? उस्तै मान्छे त भयो नि यिनीहरू। दुर्भाग्य हो हाम्रो देशको एउटा नैतिक एउटा अभ्यास, नैतिक एउटा आचरण र चाहिँ परम्परा हामीले बसाउन सकेनौँ। हाम्रो लोकतन्त्रको सबभन्दा ठुलो असफलता हो यो। एउटा मान्छे बाँचुन्जेल दलको नेता भइरहनु पर्ने अनि आफ्ना पारिवारिक सदस्यहरूलाई, रेणुको तपाईँ सुन्नुभयो होला नि त हिजो, अब उनले चाहिँ त्यो नगरपालिकाबाट बिदा लिन्, अब ट्याक्कै चुनाव लड्ने, जिती पनि हाल्ने, बाउ छँदैछ मन्त्री पनि भइहाल्ने। अनि त्यसपछि जेन्जी विद्रोह भएको छ। दुर्भाग्य जेन्जी पनि उस्तै नै, उही छोरी बुहारी त्यही देखियो। साथीहरूले मलाई यो चाहिँ नभन्नु भन्छन्, अब सन्तुलन गर्दाखेरि यतिसम्म चाहिँ नभनी भएको छ, नरिसाउनु है साथी हो।
तर अब यसमा त फेरि यिनै काङ्ग्रेस एमाले यिनीहरू त हुन् नि डाक्टर साहब। अब उनीहरू विरुद्ध त्यत्रो जेनजी विद्रोह जे जे भयो भयो, तिमीहरूको यो थियो भन्ने हो। अब ती सबै फेरि कुनै न कुनै कोणबाट अब ओलीले त अब लगभग स्थापितै गराइसके, उनी खबरदार भन्दै हिँडिरहेका छन्। अब शेरबहादुर देउवा पनि ओहो ओलीको त भयो भने मेरो त किन नहोला भन्दै कुनै न कुनै कोणबाट यता चाल्दा हुन्छ कि उता चाल्दा हुन्छ कि लागे जस्तो देखिन्छ।
त्यो चाहिँ यथास्थितिवादी चिन्तन नै भयो। मुख्य कुरा ती दलहरूले त्यस्तो प्रवृत्तिलाई किन सहवरण गरे भन्ने हो नि त। अब ओलीलाई गाली गर्नुको अर्थ केही छैन नि। अब 2200मा चाहिँ 1800 एमालेहरूले ओलीलाई बोक्छन् भनेदेखि अब त्यो दोष ओलीलाई दिएर हुने भयो। र अब अहिले यत्रो चाहिँ विशेष र महाधिवेशनको चपेटामा नेपाली काङ्ग्रेस छ, अब शेरबहादुरको पङ्क्ति टसमसै गर्दैन भने यो दोष शेरबहादुरलाई दिने कि काङ्ग्रेसका महासमिति सदस्यहरूलाई दिने त? सोच्ने बेला त आयो नि त। अब हाम्रो भनाइ चाहिँ कुनै अर्को जो आउँछ काङ्ग्रेसको नेतृत्व भएर त्यो हाम्रो अनुकूल होला, त्यसले हामीलाई चाहिँ मौका देला भन्नेसँग सम्बन्धित छैन। हाम्रो भनाइ चाहिँ के भनेदेखि एउटा दलको नेता कुन उमेरसम्म कतिचोटि त्यो दलको नेतृत्वमा रहिरहने भन्ने प्रश्नसँग सम्बन्धित छ। र हामीले दिएको रिकमेन्डेसन के भने 2 टर्मको सिस्टममा जानु पर्यो सबै दल। सांसद पनि दुईचोटिभन्दा बढी हुन नपाइने, मन्त्री पनि दुईचोटिभन्दा बढी हुन नपाइने, प्रेसिडेन्ट पनि दुईचोटिभन्दा बढी हुन नपाइने र पार्टी अध्यक्ष पनि दुईचोटिभन्दा बढी हुन नपाइने परिपाटी चाहिँ हामीले अपनाउनै पर्यो। त्यो एउटा मोडल हुन्छ। भोलि यसबाट पनि कस्तो किसिमको एउटा आचरण आइलाग्छ त्यो छँदैछ, तर एउटा न एउटा मोडल त हामीले अपनाउनु पर्यो नि त, एउटा न एउटा विधि त अपनाउनु पर्यो हामीले। विधिको शासन भनेको त्यही हो। ती केही कुरा पनि यहाँ नभएपछि यस्तो किसिमको असजिलो असहजता व्याप्त छ। अब
त्यो विधि त उनीहरूले अब जेनजी आन्दोलन पछाडि सहज एउटा निकास थियो, आन्दोलनले खोजेको न्यूनतम माग पनि थियो, त्यसलाई पनि भन्ने बेलामा चाहिँ केपी शर्मा ओली यो स्याल बाख्रा यी कुखुराहरू मिलेर सिंहको कहाँ शिकार हुन्छ है भनिरहने, अनि काङ्ग्रेस अथवा एमाले नै पहिलो दल बन्छ भनेर दाबी पनि गर्ने, अनि फेरि निकटस्थ व्यक्तिहरू मार्फत अब काङ्ग्रेसकै मिन विश्वकर्माले 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्छ, किनभने 47 सालमा पनि त्यति बेला पञ्चायत विरुद्ध हामी लड्नलाई मिल्नु नै परेको थियो भन्ने खालको अभिव्यक्ति दिइरहेका छन्। यो खालको कुराहरू पनि गरिदिने, यो खालको जे राजनीति उनीहरूले गर्दैछन्, यो कस्तो खालको परिस्थिति उनीहरूले चाहिँ सिर्जना गर्न खोजिरहेछन्?
अनि त्यो त अब स्वाभाविक प्रक्रिया हो र प्रतिरक्षात्मक हो, किनभने यिनीहरूले पनि त उनीहरूको घर घर पसेर आगो लगायो नि त, कि माकुनेहरू जस्तै ठिक छ आगो लाग्यो बडा गजब, अब के भन्नु पर्यो, मिन विश्वकर्मा त्यसो भन्न सकेनन् होला। हामीले देख्दाखेरि उनीहरूमाथि जुन किसिमको हमला भइराखेको छ त्यो हमलाबाट तङ्ग्रिने उपाय के त भन्दा सहकार्य नै भयो। उनीहरू चाहिँ तीन दल एक ठाउँमा आउँदा हुने, कुलमान बालेन अर्को मान्छ एक ठाउँमा आउनु हुने, काङ्ग्रेस एमाले चाहिँ त्यो बाटै हिँड्नु नहुने भन्ने कुरा त अतिवाद भयो होइन। मुख्य कुरा चाहिँ उनीहरूकै कारणले यो स्थिति आएको हुनाले यो असक्षम र असफल नेतृत्व चाहिँ पन्छिने कि नपन्छिने भन्ने हो। तर उनीहरूको जुन कार्यनीति हुन्छ, चुनावी मोर्चा होला, अरू कुराहरू होलान्, ती कुरालाई त हामीले त्यही रूपमा लिनुपर्छ।
त्यो त पन्छिने जस्तो देखिएन, दुईवटा ठुला मिलिसके पछाडि अहिले सुरुमा नि चर्चा गरियो, बडाले ज्याममा जाँदाखेरि त सानोलाई जस्तो पनि हुँदो रहेछ। अब यही चुनावमा पनि आगामी दिनमा यदि काङ्ग्रेस एमाले मिलेर चुनाव लड्यो भने र त्यसमा अब अस्तित्व रक्षाका लागि प्रचण्ड अहिले चुनावी क्षेत्र समेत खोज्नु परेको परिस्थिति छ भने ल भनेर अब पृथ्वी सुब्बा गुरुङले त डिक्लेयर पनि गर्दैछन् 70-70 सिट चाहिँ काङ्ग्रेस एमाले बाँडौँ, बाँकीको 25 चाहिँ नेकपालाई पनि ल्याउँ, अरूलाई चाहिँ नि निमित्त हुर्किनै नदिउँ भन्ने खालको तर्क पनि देखिन्छ।
अनि त्यो त उनीहरूको बाध्यता हो। किन त अघि पनि मैले भने नि, पृथ्वी सुब्बाकै कुरा गर्दा अहिले चाहिँ बुइनीले छोरीले दिएको कोट लाएर हाँडो भाँडो लिएर चाहिँ भात खाइरहेको छु भन्छन् भने अब यो त उनीहरू बिर्सँदैनन् नि त।
त्यसले त फेरि जेनजी आन्दोलनको विद्रोहलाई आत्मसात पनि गर्दैन, फेरि अर्को विद्रोहको ढोका त खोल्ने जस्तो देखिन्छ।
अनि त्यो त आत्मसात नगर्ने बाटो त जेनजीले आफै लिइहाल्यो। अहिले सरकारमा जो छन् जेनजी हुन् र तिनीहरू, यस्तो कुरा नगर्नु न फेरि, यो त जेनजीले नै गरेको कुरा हो, यसको फल उनीहरूले पनि बेहोर्नुपर्छ। तर उनीहरूमाथि जे आइलाग्यो त्यसबाट बच्न उनीहरूले त्यो कार्यनीति चाहिँ लिएका हुन् भने त्यो स्वाभाविक हो। त्यो उनीहरूको प्रतिरक्षा र उनीहरूको बाध्यात्मक एउटा अवस्था बचाउको अर्को म अर्को उपाय पनि देख्दिनँ। किनभने अर्का घर घरमा गएर आगो लगाउने भन्ने कुरा त कहिले पनि चाहिँ प्रशंसनीय हुँदैन नि बाबु, यो त डरलाग्दो कुरा हो नि। अहिले झलनाथको दुलैको कुरा आइरहेछ नि त, आतङ्कवादीहरूले घरमा हमला गरेर त्यस्तो प्राध्यापकको यो हाल गरायो भने अब त्यो सही होइन नि। अर्का घरमा गएर आगो लगाउनु, अर्काको ज्यान लिने कुरा गर्नु सही हो? उद्योगमा गएर आगो लगाउनु, भाटभटेनीमा आगो लगाउनु, मिनबहादुरलाई सजाय गर न, केपी ओलीलाई सजाय गर, उनको घरमा गएर आगो लगाउनु कहाँ बहादुरी हुन्छ भने।
अब अन्तिममा पनि छौँ डाक्टर साहब, जो काङ्ग्रेसभित्र त्यो अब खास गरिकन यो वैशाखमा जुन महाधिवेशन गर्ने निर्णय बहुमतले गरो, अब यी फरक मत राख्नेहरू के गर्छन् कि अब लगभग फुटको दिशामा अग्रसर हुने जस्तो देखिँदो रहेछ।
काङ्ग्रेसको विभाजन अवश्यम्भावी छ, अरू के हुन्छ म भन्न सक्दिनँ, किनभने त्यो वैचारिक लडाइँ होइन, त्यो पद प्रतिष्ठाको स्वार्थको लडाइँ हो। जब पद प्रतिष्ठामा लडाइँ हुन्छ भने तपाईँ त्यहाँ चारो फाल्नुहोस्, म यो भगवती बालतिर यसो साथीहरूसँग मर्निङ निस्किन्छु क्या, त्यहाँ एउटा साहुको दोकान छ, उसले चाहिँ परिवारलाई चाहिँ चारो फालिदिने गर्छ क्या। त्यो चारोको लागि त्यो परेवाको समूह चाहिँ झम्टेको हो भनेदेखि त परेवा परेवा बिचमा झगडा त कुकुरको बिचमा त अझ चर्को झगडा हुन्छ, अब टाइगर लाइनको बिचमा त मारामारै भइहाल्छ। हाम्रा राजनीतिक दलहरूले त्यही गरे क्या, जसरी त्यो सिंह र त्यो बाघले आफू खानको लागि शिकारलाई एकलौटी बनाउने जस्तो किसिमको आचरण विकास गरे, यिनीहरूले आफू मात्रै हुने, त्यतिले नपुगेर आफन्तहरूलाई जोड्ने जुन बाटो लिए, जनतालाई एकदम टुल्लु टुल्लु हेरेर रमिता हेर्ने बनाइदिए। मदुरोको कुरा पनि त्यही हो नि त, उता अमेरिकाले मदुरोलाई अपहरण गरेर लिएर गइरहेछ, देशवासीहरू प्रसन्न भएर चाहिँ ज्याक्सन बनाइरहेछन् भने त हास्यास्पद हो नि त्यो। तर अतिको दुष्परिणाम क्षति हुन्छ, कसैले पनि बुद्धिज्मको मूल मर्म त्यही हो भनिन्छ क्या, Of any kind extremism is not good. मध्य मार्ग सबभन्दा राम्रो हुन्छ। अति भोजन पनि गलत छ, अति भोग पनि गलत छ। सम्यक दृष्टि हुनु पर्यो, सम्यक भोजन हुनु पर्यो, सम्यक व्यायाम हुनु पर्यो, त्यसले मात्रै मान्छेलाई ठिक ठाउँमा पुर्याउन सक्छ भन्ने कुराको सार नै बुद्धिज्म हो। अब तर के गर्ने, बुद्ध यो देशमा जन्मे अनि उनको दर्शन चाहिँ यही देशमा एप्लिकेबल भएन। त्यसपछि त्यो कि त म्यानमार पुग्यो, होइन भने चाइना थाइल्यान्ड पुग्यो।
अरू देशले अनुसरण गरेर हिँडिरहेका पनि छन् डाक्टर साहब। अब जाँदा जाँदै डाक्टर साहब, जस्तो भेनेजुएलामा त्यो भयो, उता इरानमा पनि एक खालको त्यहाँ जेनजी विद्रोह छ, केही व्यक्तिहरू मरिसकेको परिस्थिति छ, तर त्यहाँ इन्ट्रेस्टिङ चाहिँ त्यहाँ राजतन्त्रको अथवा राज संस्थाको पुनर्स्थापनाको माग आइरहेको छ, त्यो के हो डाक्टर साहब?
त्यो त यहाँ पनि आयो नि त। अस्ति पनि राजा ज्ञानेन्द्रले मानेको भएदेखि ओके भइसकेको थियो भनेर सुनियो होइन, अफगानिस्तानमा पनि सुनियो। इन्ट्रेस्टिङ कुरा तपाईँलाई लाग्छ होला, अहिले पनि संसारमा 50-60 मुलुकमा राजतन्त्र छ र जुन जुन मुलुकमा राजतन्त्र छ ती ती मुलुकहरूमा सुशासन पनि छ, समृद्धि पनि छ। तपाईँको रिसले त भएन नि। यहाँले के देखायो भनेदेखि नेताहरूको रिस चाहिँ राजाको ठाउँमा हामी जान्छौँ भन्नेसँग मात्रै सम्बन्धित रहेछ, जनतालाई उठाउने, सुशासन समृद्धि ल्याउने होइन रहेछ। इरानमा पनि त्यही हो, अन्त पनि त्यही हो। अफगानिस्तानमा जाहिर शाहले आउन मानेको भए राजा हुन्थे त्यहाँ, किनभने तालिबानले यस्तो हालत गराइदियो त्यहाँ। अब अफगानिस्तान भनेको त साउथ एसियाकै सबभन्दा समृद्ध मुलुक हो नि। अब अहिले त्यो संसारको सबभन्दा तन्नम देशमा चाहिँ विसर्जित भएको छ, पतन भएर गएको छ। त्यसपछि मान्छेले ओहो कमसेकम केही नै राजाका पालामा अलिकति भए पनि न्याय हुन्छ, ल एन्ड अर्डर हुन्छ, अलिकति विवेक यहीँ पनि भनौँ न। अब यो सार्वजनिक जग्गा इत्यादि विश्वविद्यालयहरू कुटनीतिहरूमा राजाहरूका पालामा अलिकति ल एन्ड अर्डर थियो नि त, कल कारखानाहरू त छँदै थिए, कहाँ थिए अहिले, कहाँ खुले अहिले पनि कतिपयले म भने म छक्क पर्छु। त्यस कारण यिनीहरूमा सुधार आउने, यिनीहरू सच्चिने भन्ने कुरा मैले देखेको छैन क्या, त्यति बिग्रिसकेको रहेछ क्या नेपाली। तर ग्राउन्ड रियालिटी के भने राजतन्त्रको पनि, राजतन्त्रले कतिपय मुलुकलाई अहिले पनि नेतृत्वदायी, सुशासन, समृद्धि। म पोहोर युरोपको भ्रमणपछि भन्ने गरेको थिएँ नि त, संसारको सबभन्दा राम्रो पर क्यापिटा भएको कुवेत राजतन्त्रात्मक, दोस्रो लक्जेमबर्ग राजतन्त्रात्मक, तेस्रो कतार राजतन्त्रात्मक। भर्खरै म पुगेर आएँ एक वर्षभित्र। त राजतन्त्र नै अभिशाप भन्ने कुरा त होइन नि, यही देशको कुरा त राजतन्त्रले नै जोड्या यो। अब तर यहाँ के भने राजा भन्ने बित्तिकै अयासी यस्तो उस्तो त्यही दिमागमा हालिदिएको थियो, हामीलाई पनि हो भन्ने लाग्थ्यो। अब अहिले हाम्रा नेताहरूको शासनपछि पो हामीले थाहा पायौँ कि राजा यीभन्दा त धेरै माथि रहेछन्। त्यसपछि राजाको कुरा उठेको विश्वव्यापी कुरा हो यो, त्यो अनौठो होइन, हाम्रा कारणले यस्तो भएको छ यो।
त्यहाँ त जे हिसाबले त्यो जेनजी विद्रोहमा केही व्यक्तिहरूले जसरी मारिएको छ र अमेरिकन राष्ट्रपतिले खबरदार त्यहाँ निर्दोषलाई कत्ल्याम गर्यो भने भनिरहेका छन्, गएर त्यहाँ पनि करापझ्याप हुने परिस्थिति सिर्जना हुने जस्तो देखिन्छ।
अब हो अमेरिकाको औचित्य यहाँ आक्रमण गर्दा पनि मान्छे आह्लादित हुनुपर्ने कारण चाहिँ यो हो। जस्तो अब कुनै अरू पनि मुलुकहरू जहाँ जहाँ डिक्टेटरसिप छ, डिक्टेटरसिप भएर पनि समृद्धि र सुशासन दियो भने मान्छेले बिस्तारै बिर्सिँदै जान्छ। सिङ्गापुरको हामी कुरा गर्छौँ, मलेसियाको कुरा गर्छौँ, चाइना त अहिले पनि वान पार्टी हो नि त, तर उनीहरू त्यो वान पार्टी टू पार्टीतिर छैनन्, त्यहाँ समृद्धि छ, सुशासन छ, the end, सिद्धो कुरा। अब हाम्रोमा चाहिँ त्यो कुरा नभएपछि मान्छेले राजा हो कि क्या हो, राजामा त कमसेकम न्यायालय यस्तो हुँदैन थियो, विश्वविद्यालय उस्तो हुँदैन थियो। हाम्रो केबी रोकाले भन्नुहुन्छ नि त, अब पञ्चायतका पालामा जे जति मैले प्राप्तिहरू गरेँ त्यसपछि कहिले पनि त्यो मेरो भएन, किनभने बाबुरामको एसएलसीको समयको विद्यार्थी रहेछ उहाँ। Baburam board first, doctor KB Rokaya board eighth एसएलसीमा गर्दै गर्दै पहिलो हाइड्रो पिएचडी हो उहाँ, होइन। त्यही बेला उहाँ चाहिँ इन्जिनियरिङ क्याम्पसमा छिर्नुभयो, पछिबाट क्याम्पस चिफ पनि हुनुभयो। त्यो चाहिँ बहुदल पालामा थियो कि के थियो। पछि उहाँले सबै कुरा छोडिदिनु भयो, किनभने यिनीहरूले त यो त देश बनाउन ल्याएको होला, उनको माओवादीमा पनि मेरो थियो भन्नुहुन्थ्यो नि, पछि उहाँले त्यो पनि छोडिदिनु भयो, किन माओवादी भनेको चाहिँ देशको लागि होला भन्ने भ्रम रहेछ क्या उहाँलाई, यी क्यारिस्टहरू हुन् आफू आउनको लागि भन्ने उहाँलाई त्यो नोहाउ चाहिँ रहेनछ। पछि सम्पूर्ण रूपमा चाहिँ उहाँ त्यो राजनीतिको प्रक्रियाबाट, माओवादी लगायतको प्रक्रियाबाट बाहिरिनु भयो र राजा चाहिन्छ भन्न थाल्नुभयो उहाँ आफै।
त्यत्रो पढे लेखेको व्यक्ति कसरी भन्न सक्यो होला त्यो भन्नु त? त्यसमा उहाँ कायम रहन सक्नु भएन, उहाँमा अस्थिरता देखा पऱ्यो, त्यो अर्कै कुरा हो। तर त्यो बुझाइ त अनौठो थियो नि त। त्योसँग जोडेर हामीले राजतन्त्रको विषयलाई चाहिँ हेरिराख्नु राम्रो हुन्छ, किनभने अब यिनीहरू त अहिले नै त्यो रियलाइज गर्ने, यो देश सकिएपछि मात्रै यिनीहरू छाँगडा खान्छन्। अब भेनेजुएला फर्केर आउँछ त, अतिवादले पुर्याउने त्यहाँ हो।
अमेरिकाले शासन सुरु गरौँ भनिदिइसक्यो, अब सिद्धिसक्यो।
सिधिसक्यो कुरा।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।